नमस्कार सबैलाई, इन्भेस्टर नेपालमा तपाईलाई स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ र हजुरले एफपिओ भन्ने जुन हजुरले आइपिओ भन्दाखेरि एफपिओ भनेर चाहिँ माइएसमा आइरहेको हुन्छ, यो एफपिओ भनेको के हो, हामीले के एप्लाई गर्न मिल्छ या मिल्दैन, यो पनि हामीले 100 रुपियाँमा एप्लाई गरिरहन्छ कि यो आइपिओ कि यो एफपिओ भनेर म्याक्सिमम टाइम सेयर बजारमा एकदमै बढी कन्फ्युजन पनि हुन्छ। जेनरली नयाँ लगानीकर्ता जो भर्खरै सेयर बजारमा इन्ट्री गर्दै हुनुहुन्छ, अब त्यो भिडियो उहाँहरूको लागि पनि हो र जो सेयर बजारमा हुनुहुन्छ उहाँहरूलाई अझै एफपिओ भनेको के हो भन्न बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्दै गर्दा यो एफपिओको बारेमा सम्पूर्ण कुराहरू चाहिँ हजुरलाई जानकारी हुनेछ। अब हामी आजको मेन कोर्सतिर लागौँ है त। एफपिओ भन्दै गर्दाखेरि हामीले फर्दर पब्लिक अफरिङ भनेर बुझ्नुपर्छ यसको पुरा नाम चाहिँ, र यो आइपिओ भन्दा धेरै फरक छ। अब एफपिओ कसलाई भनिन्छ त भन्दाखेरि कुनै कम्पनी पहिले नै नेप्सेमा लिस्टेड भइसकेको छ है, पहिलोचोटि होइन, पहिलोचोटि कुनै कम्पनी नेप्सेमा लिस्टेड भयो भने त्यसलाई हामीले आइपिओ भनिन्छ, इनिसियल पब्लिक अफरिङ भनिन्छ। भने लिस्टेड भइसकेको कम्पनी फेरि पनि उसले आफ्नो लगानीकर्ताबाट अथवा कसैले लगानी गर्न चाहन्छ उनीहरूबाट पैसा लिएर नयाँ फर्दर बिजनेस एक्सपान्सन गर्न चाहन्छ भने त्यसलाई चाहिँ एफपिओ भनिन्छ। भनेको फर्दर पब्लिकको लागि फेरि पनि आफ्नो कम्पनीको सेयर चाहिँ के गर्ने, जारी गर्ने, उनीहरूको लागि चाहिँ सेयर किन्नुन् भनेर चाहिँ लिस्टेड गरिदिने, त्यसलाई हामीले एफपिओ भन्ने गर्छौँ। यसले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो कम्पनीमा भएको केही सेयरहरूलाई पब्लिकली ल्याउने गर्दछ। अब आइपिओ भन्दाखेरि जस्तो एफपिओ भन्दै गर्दाखेरि आइपिओको अघि मैले कुरा गरेको थिएँ। अब आइपिओ भनेको जुन फर्स्ट टाइम चाहिँ आफ्नो सेयरहरूलाई चाहिँ लिस्टेड गर्छ र पब्लिकमा ल्याउँछ, त्यसलाई चाहिँ हामीले इनिसियल पब्लिक अफरिङ भनिन्छ। र आइपिओ आइसकेपछि नै हामीले बल्ल फर्स्ट टाइम चाहिँ ट्रेडिङ गर्न सुरु गर्छौँ, जस्तो जुन चाहिँ हामीले टिएमएस ब्रोकर एकाउन्ट अथवा टिएमएसबाट चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छ, त्यहाँबाट चाहिँ हामीले किनबेच चाहिँ गरिरहेको हुन्छौँ है। आइपिओ भनेको फर्स्ट पब्लिक सेयर इस्यु भनेको पहिलोचोटि सेयर पब्लिकको लागि हामीले कुनै पनि सेयर लाँदैछ, कम्पनीले लाँदैछ भने त्यसलाई आइपिओ भन्छ। भने कम्पनी पहिल्यै लिस्टेड भइसकेको छ तर पनि त्यही पब्लिकको लागि फेरि पनि आफ्नो सेयर लिस्टेड गर्न गइरहेको छ अथवा इस्यु गर्न गइरहेको छ भने त्यसलाई भन्छ एफपिओ भन्छ है। अब कम्पनीले एफपिओहरू चाहिँ किन लन्च गर्छ अथवा किन इस्यु गर्छ त भन्ने कुराहरू पनि आउँछ। जस्तो कम्पनीले आफ्नो सेयरलाई फेरि पनि बिक्रीमा राख्नुको मुख्य कारण भनेको पैसा उसलाई कम्पनीलाई आवश्यक पर्ने हुन्छ। अब के का लागि आवश्यक पर्ने छ? फर्दर आफ्नो बिजनेस अपरेसनहरूलाई बढाउनु पर्ने हुन्छ, एक्सपान्सन गर्नुपर्ने हुन्छ, नयाँ प्रोजेक्ट सोचिरहेको छ त्यो नयाँ प्रोजेक्टमा लगानी गर्नलाई पनि करोडौँ पैसा चाहिन्छ। त्यो पैसा उठाउनका लागि चाहिँ कम्पनीले आफ्नो भएको सेयरहरूलाई चाहिँ लिस्टेड गर्ने गर्छ। अब अथवा कम्पनीले एकदमै धेरै डेप्टमा छ, ऋणमा छ, पहिला नै डेप्टहरू युज गरिरहेको छ भने कम्पनीले आफ्नो केही सेयरहरू चाहिँ बेचेर पब्लिकमा त्यहाँबाट पैसा लिएर चाहिँ आफ्नो डेप्टलाई, ऋणलाई चाहिँ तिर्ने गर्छ। र अर्को भनेको वर्किङ क्यापिटल भनेको जस्तो आइटम्स भनेको टुल्सहरू किन्नुपर्ने हुन्छ अथवा मेसिनरी टुल्सहरू किन्नुपर्ने हुन्छ अथवा जेनरली भन्दै गर्दाखेरि टुल्स भन्दै गर्दाखेरि फर्निचर आइटम्सहरू हुन सक्यो, इलेक्ट्रोनिक्स ग्याजेटहरू हुन सक्यो, यो सबै कुराहरू किन्नका लागि पनि फर्दर बिजनेस अपरेसनमा त्यो कुराहरूले चाहिँ इम्प्याक्ट पार्ने गर्छ। त्यही भएर त्यो पैसा उठाउनका लागि चाहिँ कम्पनीले के गर्दो रहेछ, फेरि एफपिओमा लिस्टेड गर्ने गर्दछ। र यसले चाहिँ कम्पनीले के गर्न खोजिरहेछ भन्ने कुरालाई पनि डिटरमाइन गर्छ। यदि ऋण तिर्नको लागि गरिरहेछ भने कम्पनीमा लगानी गर्न अलिकति बेटर नहोला कि, तर यदि फर्दर एक्सपान्सनको लागि अझै आफ्नो अपग्रेड गर्नका लागि हो भने चाहिँ हामीले एफपिओलाई चाहिँ भर्न सकिन्छ। जस्तो मानौँ एउटा इक्जाम्पलबाट बुझौँ, एबिसी नाम गरेको कम्पनी छ जसले चाहिँ एउटा नयाँ म्यानुफ्याक्चर प्लान्टहरू बनाउन खोजिरहेको छ र उसलाई करोडौँको पैसा चाहिएको छ अथवा केही उसलाई सर्टेन एमाउन्ट चाहिँ चाहिएको छ भने उसले के गर्छ, यदि ब्याङ्कबाट लियो भने उसले मासिक रूपमा अथवा वार्षिक रूपमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। तर यदि त्यही कम्पनीले आफ्नो भएको सेयरहरूलाई चाहिँ पब्लिकसँग ल्यायो भने पब्लिकले त्यो पैसा चाहिँ भर्छ, भनेको प्रति किता किन्छ, किनिसकेपछि चाहिँ त्यो पैसा के हुन्छ, डाइरेक्टली के हुन्छ, कम्पनीमा जान्छ, जसले गर्दा उसलाई के गर्नु पर्यो, जस्तो इन्ट्रेस्ट दिनु परेन नि त, जसले गर्दा जुन एक्सपेन्डिचर छ अथवा लाइबिलिटी चाहिँ के हुने, घट्ने भयो। त्यही भएर जेनरली लिस्टेड भएको कम्पनीहरूले फेरि एक्सपान्सनको लागि चाहिँ जेनरली पब्लिकहरूको लागि चाहिँ आइपिओ इस्यु गर्ने गर्दछ अथवा सेयर इस्यु गर्ने गर्दछ। अब के हामीले एफपिओमा लगानी गर्नुपर्छ त भन्ने कुरा पनि हुन्छ। त्यसको लागि हामीले तिन चारवटा क्वेसनहरूको उत्तर माग्नुपर्छ अथवा बुझ्नुपर्छ कि कम्पनीले यो पैसा उठाउँदै गर्दा के को लागि युज गर्दैछ, यति धेरै पैसा किन उठाउन खोजिरहेको छ, के यसले कम्पनीको लङ टर्म जुन डेप्टमा छ, ऋण छ, के ऋण तिर्नलाई हो कि अथवा फर्दर एक्सपान्सन गर्नका लागि, बिजनेस ग्रो गर्नका लागि हो, र कम्पनी कसरी सञ्चालन भइरहेको छ, प्रफिट जेनेरेट भइरहेको छ कि छैन, जुन लाभांश वितरण गरिरहेको छैन, कम्पनी फाइदामा लामो टाइम पिरियडमा हेर्ने हो भने, एनुअल रिपोर्टहरू हेर्ने हो भने कम्पनीले कतिको अपरेसन गरिरहेको छ, कतिको हेल्दी छ अथवा हेल्दी भन्दै गर्दा कतिको प्रफिट छ अथवा घाटामा छ भन्ने कुराहरू एनालाइसिस गरिसकेपछि चाहिँ हामीलाई एफपिओमा लगानी गर्ने या नगर्ने भन्ने कुरा चाहिँ डिसिजन गर्नलाई चाहिँ एकदमै धेरै हेल्प चाहिँ गर्छ। अब अर्को भनेको जस्तो एफपिओमा चाहिँ धेरै मिथहरू छ, मान्छेहरूले भन्छन् FPO and IPO are the same होइन भनेको आइपिओ र एफपिओ लगभग उस्तै उस्तै छ, 100 रुपियाँमा भर्न पाइन्छ भन्छ, तर हो 100 रुपियाँमा भर्न पाइन्छ, तर आइपिओ भनेको फर्स्ट टाइम पब्लिकको लागि आयो भने चाहिँ इस्यु गर्यो कम्पनीले सेयर भने त्यसलाई आइपिओ भनिन्छ भने पहिले लिस्टेड भएको कम्पनीले फेरि पनि पब्लिकसँग गएर सेयरलाई इस्यु गर्यो भने त्यसलाई भन्छ एफपिओ भन्छ। के एफपिओहरू सधैँ बाइङ अपर्च्युनिटी मात्रै हुन सक्छ त? नहुन पनि सक्छ। यदि कम्पनी डेप्टमा छ, कम्पनीले आफ्नो पैसा उठाउन सकिरहेको छैन, कम्पनी प्रफिटमा जान सकेको छैन भने त्यस्तो अवस्थामा लगानीकर्ताबाट नै पैसा युज गरेर उसले चाहिँ आफ्नो पैसालाई तिर्न सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर भोलिको दिनमा त्यो कम्पनी डुब्न पनि सक्ने हुन्छ। त्यही भएर यो सबै प्यारामिटरहरू चाहिँ चेक गर्नुपर्छ, कम्पनीको फाइनेन्सियल हेल्थहरूलाई चाहिँ चेक गर्नुपर्छ है। अनि अर्को मिथ भनेको के छ भन्दाखेरि कम्पनीले के आइपिओ एफपिओ भन्दै गर्दाखेरि के इस्यु गर्दाखेरि कम्पनी घाटामै हुनुपर्छ, कम्पनी बिग्रेकै हुनुपर्छ अथवा कम्पनी नेट प्रफिटमा नभएको अवस्था लङ टर्म अथवा रिपोर्टमा हेर्ने भने एकदमै घाटामा छ भने मात्रै पैसाले कम्पनीले एफपिओ लेख्छ अथवा इस्यु गर्छ भन्ने कुरा पनि आउँछ, तर त्यस्तो जेनरली हुँदैन। जस्तो हेरौँ, कम्पनीले फर्दर एक्सपान्सन, अघि मैले जसरी फर्दर एक्सपान्सन बिजनेस अपरेसनहरू कुनै प्रोडक्ट अथवा सर्भिसहरू लन्च गर्न खोजिरहेको छ भने करोडौँ पैसा, अरबौँको पैसाहरू आवश्यक पर्ने गर्छ र त्यसका लागि पनि कम्पनीले चाहिँ आफूसँग भएको सेयरहरूले चाहिँ लिस्टेड गर्ने गर्छ। त्यही भएर यो कुरालाई इलिमिनेट गर्नका लागि बाहिरबाट पेमेन्ट लियो अथवा ब्याङ्कबाट लियो भने हरेक वर्ष अथवा मन्थलीमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ। त्यो कुराबाट पनि आफ्नो दायित्वलाई कम गर्नका लागि कम्पनीले चाहिँ एफपिओ इस्यु गर्ने गर्दछ। हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हजुरले यो भिडियो हेरेर चाहिँ एफपिओ भनेको के हो भन्ने कुराहरू पनि बुझ्नुभयो र एफपिओ भन्दै गर्दाखेरि चाहिँ एफपिओमा हामीले लगानी गर्ने या नगर्ने, अब भोलिको दिनमा कुनै कम्पनी एफपिओमा लिस्टेड भयो भने कसरी थाहा पाउने भन्ने कुरा चाहिँ म यो सानो लास्टमा चाहिँ एड अन गर्न खोजेँ। एफपिओ चाहिँ माई एसबा फर्ममा गएर चाहिँ जसरी आइपिओ लिस्टेड भएको हुन्छ त्यसरी नै लिस्टेड भएको हुन्छ, त्यहाँ गएर पनि हजुरले सजिलै हेर्न सक्नुहुन्छ। र एफपिओले चाहिँ के हुन्छ, कम्पनीलाई चाहिँ फर्दर क्यापिटल ग्रो गर्नलाई हेल्प गर्छ। फर्दर क्यापिटल ग्रो भइसकेपछि उसले लङ टर्मको लागि चाहिँ कुनै कम्पनीमा अथवा कुनै सर्भिसमा चाहिँ इन्भेस्ट गर्न सक्छ। त्यसरी पनि उनीहरूको लागि बेटरमेन्ट पनि हुन्छ। त्यही भएर हामीले इन्भेस्टमेन्ट गर्दैछौँ भने त्यो कम्पनीमा यदि कम्पनीले एफपिओ निकालेछ भने लगानी गर्नका लागि चाहिँ हामीले कम्पनीको फाइनेन्सियल हेल्थहरू चेक गर्नुपर्छ, प्रोफिटेबिलिटी चेक गर्नुपर्ने हुन्छ र लङ टर्ममा बिजनेसको क्वालिटी कस्तो छ, कतिको इन्क्रिज भइरहेको छ प्रफिटहरू भन्ने कुराहरू सबै कुराहरू चेक गरिसकेपछि चाहिँ हामीले बल्ल इन्भेस्टमेन्टको लागि चाहिँ डिसिजन लिनुपर्छ। हजुरले यो भिडियो हेरेर चाहिँ बुझ्नु पनि भयो होला। यदि तपाईँलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र हामी यस्तै भिडियो अपडेटका लागि हाम्रो च्यानललाई चाहिँ फलो गर्न नबिर्सिनु होला। धन्यवाद।